4 वर्ष अघि चीनबाट ल्याइएका सबै इन्डक्सन चुलो बिक्री भएका छन्। कोरोनाको प्रभावले ग्यासको समस्या भोगेका उपभोक्ताले करिब 6000 वटा चुलो हालालुच गरेर खरिद गरेका हुन्। चुलो बिक्रीकर्ता खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले साउन यता बिक्री थालिए पनि कोरोनाको प्रभाव देखिन थालेपछि मात्रै उक्त संख्यामा बिक्री भएका हुन्। कम्पनीका सूचना अधिकृत शर्मिला सुवेदीका अनुसार करिब 6000 चुलो कोरोनाका कारण सरकारले आह्वान गरेको लकडाउन अवधिमा बिक्री भएको हो। मंगलबारदेखि कम्पनीमा रहेका सबै इन्डक्सन चुलो बेचेर सकिएको उनले जानकारी दिए। उनले भने, खाद्य व्यवस्था कम्पनीले साउन मसान्तदेखि इन्डक्सन चुलो बिक्री गर्न थालेको हो। हामीलाई उपलब्ध गराइएका 7370 वटा चुलो थियो। उक्त चुलो कोरोनाको प्रभावले अत्याधिक माग भई आजदेखि सकिएको छ। साउनदेखि खाद्य व्यवस्था कम्पनीले बिक्री गरे पनि फाटफुट्ट मात्रै बिक्री हुने गरेको थियो। तर कोरोनाको प्रभाव नेपालमा देखिएसँगै ग्राहकले ग्यास अभावको डरले बिजुली चुलो रोजेका थिए। भाइरसको त्रास जब यहाँ पनि देखियो, यसको माग ह्वात्तै बढ्यो, सुवेदीले भनिन्। कोरोनाको प्रभावले नेपालमा फागुन मध्यदेखि ग्यासको अभाव हुन थालेका कारण त्यसपछि इन्डक्सनको माग बढ्न थालेको थियो। कम्पनीमा रहेका 7300 मध्ये करिब 6000 हाराहारीमा इन्डक्सन बिक्री भएको छ। योभन्दा अघि पनि टोल टोलमा गएर कम्पनीले चुलो बिक्री गरेको थियो, तर त्यति बेला इन्डक्सन किन्नेले बिरलै भेटिन्थे। अहिले भने थापथलीमा रहेको खाद्य कम्पनीको गोदाममा मान्छेहरूको भिड लागेको थियो। सरकारले विद्युत महसुलमा छुट दिने घोषणा गरेपछि इन्डक्सनतर्फ उपभोक्ता आकर्षित भएका हुन्। ऊर्जा मन्त्री वर्षमान पुनले इन्डक्सन चुलो प्रयोगकर्ताहरूले विद्युत महसुल छुट पाउने घोषणा केही दिन अघि गरेका थिए। घोषणासँगै इन्डक्सन चुलो प्रयोगकर्ताहरूलाई नै लक्ष्य गरी सरकारले योजना ल्याउन नसके पनि 150 युनिटसम्म विद्युत प्रयोग गर्दा महसुल 25% छुट पाउने योजना भने ल्याएको छ। यसले सर्वसाधारणलाई इन्डक्सन चुलो प्रयोगमा हौसाएको छ। सरकारले आइतबार उक्त घोषणापछि सोमबार कम्पनीमा इन्डक्सन किन्नेको भिड देखिएको थियो। इन्डक्सन चुलो 2072 सालमा सरकारले चीनबाट आयात गरेको हो। उक्त समयमा भारतले नाकाबन्दी गर्दा ग्यास अभाव भएको थियो। विद्युतीय चुलो ग्यासको विकल्पका रूपमा सरकारले ल्याएको हो। सुरुमा सरकारले यसको मूल्य 11,300 रुपियाँ निर्धारण गरेको थियो, तर उपभोक्ताले यसमा रुचि राखेनन्। पछि मूल्य समायोजन गर्यो र त्यतिखेर ग्यासको सहज आपूर्ति हुन थालिसकेको थियो।